ओम शान्ति। आज 25/7/2025 श्रावण 9 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे सदैव एउटै फिक्रमा रहने गर, सदैव एउटै फिक्रमा रहने गर, मैले राम्रोसँग पढेर, मैले राम्रोसँग पढेर आफूलाई राजतिलक दिनु छ। सदैव एउटै फिक्रमा रहने गर, मैले राम्रोसँग पढेर आफूलाई राजतिलक दिनु छ, पढाइबाटै राजाई मिल्छ, पढाइबाटै राजाई मिल्छ। मिठे बच्चे सदैव एउटै फिक्रमा रहने गर, मैले राम्रोसँग पढेर आफूलाई राजतिलक दिनु छ, पढाइबाटै राजाई मिल्छ। प्रश्नमा छ, बच्चाहरूलाई कुन उत्साहमा रहनु छ, निराश हुनु छैन किन? बच्चाहरूलाई कुन उत्साहमा रहनु छ, निराश हुनु छैन किन? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, हामी बच्चाहरूलाई सदा कुन उमङ्ग उत्साहमा हुनुपर्छ, कहिले पनि निराश हुनु छैन, त्यो किन? किन उत्साहमा रहनु छ? किनकि हाम्रो लक्ष्य के छ? लक्ष्मीनारायण जस्तो बन्नु, हैन? लक्ष्य त्यति उच्च छ त तिमीलाई कुनै बाबा भन्नुहुन्छ कि सधैँ यही उत्साहमा के गर्नु छ? रहनु छ। र बाबा भन्नुहुन्छ कि निराश हुनु छैन, किन? बन्ने उच्च के छ, लक्ष्य के छ? उच्च छ, हैन? तर त्यसको लागि बाबा फेरि भन्नुहुन्छ कि बच्चे निराश हुनु छैन, त्यो किन? लक्ष्य उच्च छ तर पढाइ पढ्न फेरि के छ? सहज छ, हैन त? घरमै बसेर पनि जहाँ रहेर पनि शिव बाबाको याद गर्न सकिन्छ, पढाइ पढ्न सकिन्छ, हैन? यसमा कुनै चिन्ताको विषय त छैन, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि फेरि निराश हुनु पनि छैन। उत्तरमा छ, सदैव यही उत्साह रहोस्, सदैव यही उत्साह रहोस्, हामीले यी लक्ष्मी नारायण जस्तै बन्नु छ, हामीले यी लक्ष्मी नारायण जस्तै बन्नु छ, यसको पुरुषार्थ गर्नु छ। लक्ष्य छ लक्ष्मी नारायण बन्नु। बाबा भन्नुहुन्छ कि यसको पुरुषार्थ तिमी बच्चाहरूले गर्नु छ, हामीले यी लक्ष्मी नारायण जस्तै बन्नु छ, यसको पुरुषार्थ गर्नु छ, कहिल्यै निराश हुनु छैन, कहिल्यै निराश हुनु छैन, किनकि यो पढाइ धेरै सहज छ। अल्फ र बे बाबाले भन्नुहुन्छ कति सजिलो छ, मन मना भव, बस बाबा याद गर, आफ्नो वर्षा याद गर, हैन? त्यसको लागि बीज के छ? आफूलाई आत्म सम्झिने, आत्म सम्झन्छौ त स्वतः बाबाको याद आउँछ, बाबाको याद आउँछ त फेरि हामीलाई यो बन्नु छ भन्ने आफ्नो लक्ष्य पनि के हुन्छ, फेरि अटोमेटिक याद रहन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि कहिले पनि निराश हुनु छैन, किनकि यो पढाइ धेरै सहज छ, घरमै बसेर पनि पढ्न सक्छौ, घरमै बसेर पनि पढ्न सक्छौ, यसको कुनै शुल्क छैन, तर हिम्मत अवश्य चाहिन्छ, हैन? मेहनत त फेरि आफैले गर्नुपर्छ। अब शुल्क छैन, ट्याक्स लाग्दैन, के अरे फाइन लाग्दैन, हैन? यसरी तिर्न पर्दैन भनेर फेरि धेरै बच्चाहरू के हुन्छन्, फेरि लापरवाह पनि हुन्छन्। बाबा भन्नुहुन्छ कि फेरि त्यस्तो भनेर घरमै बसेर पढ्ने भनेर जति पनि सुविधाका साधन छन्, त्यस्तै इमर्जेन्सीको खण्डमा आउनै नसकेको खण्डको लागि बाबाले फेरि यी अप्सनहरू दिनुहुन्छ, हैन? तर बाबा भन्नुहुन्छ कि छ धेरै नै सजिलो, तर यसको लागि हिम्मत अवश्य चाहिन्छ। आँट हुनुपर्छ कि मलाई यस्तो बन्नु छ त पढाइ मैले अवश्य पनि पढ्नु छ, हैन? हिम्मतका साथ अगाडि बढ।
फेरि एकपटक, सदैव यही उत्साह रहोस्, हामीले यी लक्ष्मी नारायण जस्तै बन्नु छ, यसको पुरुषार्थ गर्नु छ, कहिले निराश हुनु छैन, किनकि यो पढाइ धेरै सहज छ। घरमा बसेर पनि पढ्न सक्छौ, यसको कुनै शुल्क छैन, तर हिम्मत अवश्य चाहिन्छ। गीतमा छ, तुम्ही हो माता पिता तुम्ही हो। ओम शान्ति। बच्चाहरूले आफ्नो बाबाको महिमा सुन्यो। महिमा एकको नै छ, अरू कसैको महिमा गाउन सकिँदैन। जबकि ब्रह्मा विष्णु शङ्करको पनि कुनै महिमा छैन। ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ, शङ्करद्वारा विनाश गराउनुहुन्छ, विष्णुद्वारा पालना गराउनुहुन्छ। लक्ष्मी नारायणलाई यस्तो लायक पनि शिवबाबाले बनाउनुहुन्छ। उहाँकै महिमा छ, उहाँ बाहेक फेरि कसको महिमा गाउने? उहाँहरूलाई यस्तो बनाउने शिक्षक नभएको भए उहाँहरू पनि यस्तो बन्नुहुन्थेन थियो। फेरि महिमा छ सूर्यवंशी घरानाको, जसले सतयुगमा राज्य गर्दछ। यी देवी देवताको पद लक्ष्मीनारायण भनेर हामीले जति पनि महिमा गर्छौँ, देवताहरूको पूजा आराधना गर्छौँ। बाबा भन्नुहुन्छ कि यस्तो शिव बाबा हुनुहुन्थ्यो र पो त्यो पद प्राप्त गरियो, हैन? उहाँहरूलाई पनि यस्तो बनाउनेवाला परम शिक्षक परमात्मा त केवल एक शिव बाबा हुनुहुन्छ। फेरि महिमा सूर्यवंशी घरानाको छ। बाबा सङ्गममा आउनुहुन्न थियो भने उनीहरूलाई फेरि राजाई पनि मिल्न सक्दैन थियो, हैन? यदि शिव बाबा सङ्गममा नआउने भए फेरि सतयुगी देवी देवतालाई त्यो राजाई पद पनि त मिल्दैन थियो, हैन? अरू कसैको पनि महिमा छैन। विदेशी आदिको पनि महिमा गर्ने आवश्यकता छैन। महिमा केवल एकको नै छ, एक बाबा दोस्रो न कोही, हैन? महिमा केवल एक शिव बाबाको, हैन? बाबा भन्नुहुन्छ कि बाबा बाहेक कसैको पनि यो महिमा गर्न सकिँदैन। सर्वोच्च शिव बाबा हुनुहुन्छ, उहाँबाटै पद पनि मिल्छ। त्यसैले उहाँलाई राम्रोसँग याद गर्नुपर्छ। आफूलाई राजा बनाउनको लागि आफैले पढ्नुहोस्, मेहनत आफैले गर्नुहोस्, हैन? बाबा भन्नुहुन्छ कि आफूलाई राजा बनाउनु छ त आफ्नो लागि आफैले पढाइ पढ। जसरी बैरिस्टरी आदि पढ्दछन् तब आफूलाई पढाइबाट बैरिस्टरी बनाउँछन्। तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबाले हामीलाई पढाउनुहुन्छ। जसले राम्रोसँग पढ्दछन् उसैले उच्च पद पाउँछन्। नपढ्नेले पद पाउन सक्दैनन्। पढ्नको लागि श्रीमत मिल्दछ। मूल कुरा हो पावन बन्ने, जसको लागि यो पढाइ हो। तिमीलाई थाहा छ, यस समय सबै तमो प्रधान पतित छन्। राम्रा वा नराम्रा मानिस नै हुन्छन्। पवित्र रहनेलाई राम्रो भनिन्छ। राम्रो पढेर ठूलो मान्छे बन्यो भने महिमा हुन्छ नि, तर छन् सबै पतित। पतितले नै पतितको महिमा गर्दछ, हैन? यो कलियुगी दुनियाँमा पढाइ त पढ्दछन्। बाबा भन्नुहुन्छ कि राम्रोसँग पढेर ठुलो मान्छे पनि बन्दछन्, हैन? तर पतित त आखिर पतित नै हो। पाँच विकार त आखिर सबैमा भरिपूर्ण छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि पवित्र छैन, पतित छ। त जति राम्रो पढे पनि, जति ठुलो पद प्राप्त गरे पनि आखिर पतितको पतित नै रहन्छ। पवित्र रहनेलाई फेरि राम्रो भनिन्छ। राम्रो पढेर ठुलो मान्छे बन्यो भने महिमा हुन्छ, तर छन् सबै पतित। सतयुगमा पावन हुन्छन्, त्यहाँ कसैले कसैको महिमा गर्दैनन्। यहाँ त पवित्र सन्यासी पनि छन्, अपवित्र गृहस्थी पनि छन्। त्यसैले पवित्रको महिमा गाइन्छ। त्यहाँ त यथा राजा रानी तथा प्रजा हुन्छन्। अरू कुनै धर्म हुँदैन जसको लागि पवित्र अपवित्र भनियोस्, हैन? यहाँ त पूजापाठ आराधना पवित्र आत्माको गरिन्छ, त्यो पनि अपवित्रले, हैन? बाबा भन्नुहुन्छ कि सतयुगमा पवित्र अपवित्र भन्ने नै हुँदैन, किनकि त्यहाँ सबैको आत्मा के हुन्छ? शुद्ध पवित्र हुन्छ। यहाँ त कोही गृहस्थीको पनि महिमा गाइरहन्छन्। उनीहरूले त मानौ खुदा अल्लाह हो, तर अल्लाहलाई पतित पावन लिबरेटर गाइड भनिन्छ। उनीहरू फेरि सबै कसरी हुन सक्छन्? दुनियाँमा कति घोर अन्धकार छ। लिबरेटर गाइड हुनुहुन्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, त्यसैले बच्चाहरूलाई यो ध्यानमा रहनुपर्छ, हामीले पढेर आफूलाई राजा आफैले बनाउनु छ।
हैन। यो पतितको दुनियाँ हो, महिमा पनि पतितले गर्छ। सबै कुरो बाबा भन्नुहुन्छ कि जताततै तमोप्रधानता नै तमोप्रधान छ। तर यही तमोप्रधानताको दुनियाँमा तिमी बच्चाहरूले ध्यान दिनुपर्छ कि मैले नै पढेर म आफैले त्यो राजाई पद प्राप्त गर्नु छ, हैन। दुनियाँ यस्तै छ, तमो वायुमण्डल यस्तै तमोप्रधान छ, प्रकृति यस्तै तमोप्रधान छ, सङ्गत यस्तै तमोप्रधान छ। तर बाबा भन्नुहुन्छ कि यही तमोप्रधानताको दुनियाँमा रहेर तिमी आफैले आफूलाई ध्यान दिनुपर्छ, मलाई पढेर राजाई पद प्राप्त गर्नु छ। जसले राम्रोसँग पुरुषार्थ गर्छन् उनीहरूले राजतिलक पाउँछन्। बच्चाहरू उत्साहमा रहनुपर्छ। हामी पनि यी लक्ष्मी नारायण जस्तै बनौँ, हैन। भित्र मनमा उमङ्ग उत्साह हुनुपर्छ कि मलाई पनि यस्तै लक्ष्मी नारायण जस्तो बन्नु छ, हैन। मेरो आफ्नो ओरिजिनल स्वरूप त्यो हो, हैन। आफ्नो लक्ष्य उद्देश्यमा देवता बन्नु छ भन्ने लाग्नेलाई त आफ्नो व्यवहार पनि फेरि के गर्छ, उसले अटोमेटिक परिवर्तन गरिहाल्छ, हैन। परिवर्तन हुनको लागि सोच्नुपर्छ पर्दैन, किनकि लक्ष्य नै के छ, लक्ष्मीनारायण बन्नु छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चाहरूलाई भित्रबाट उमङ्ग उत्साह हुनुपर्छ, मलाई यो लक्ष्मीनारायण जस्तै बन्नु छ। यसमा अल्मलिनु आवश्यक छैन, पुरुषार्थ गर्नुपर्छ, निराश हुनु पनि हुँदैन, हैन। यहाँ अल्मलिने अन्धश्रद्धा भन्ने नै छैन। पढाइ पढ, मेहनत गर, अहिले नै देवताई गुणलाई आफूमा धारण गर, तब तिमी भविष्यमा देवता बन्न सक्छौ। यसको लागि बाबा भन्नुहुन्छ कि उत्साहमा रहनुपर्छ, निराश हुनु छैन। यो पढाइ त यस्तो छ, तिमी खाटमा सुती सुती पनि पढ्न सक्छौ, बेलायतमा बसेर पनि पढ्न सक्छौ, घरमा बसेर पनि पढ्न सक्छौ। यति सजिलो पढाइ छ, हैन, नसक्नेको लागि। अब बाबाले सुती सुती पढ भन्नु हाकेर भनेर फेरि सुती सुती सुनिरहने हो र होइन, हैन। अब त्यो त यो सुविधाका साधनहरू बनेको त त्यस्तै इमर्जेन्सीको खण्डमा, हैन, आउन नसकेको परिस्थितिमा ताकि बाबाको बच्चाहरूलाई मुरली नछुटोस् भन्नको लागि यी साधन हुन्, हैन। तर सकेसम्म भागी भागी के गर्नुपर्छ, सेन्टरमा आउनै पर्छ। अब बाबा भन्नुहुन्छ कि बच्चे खाटमा सुती सुती के गर्न सक्छौ, पढ्न सक्छौ, देश विदेश जुनसुकै घुम, हैन। त्यहाँ रहेर पनि जसरी नै बाबाको मुरली के गर, सुन्ने गर, पढ्ने गर, हैन। तर पढाइ छुटाउनु छैन। यो पढाइ यति सजिलो छ, मेहनत गरेर आफ्नो पाप आफैले काट्नु छ, यो अरूले गरिदिएर पाउने भन्ने नै छैन। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे मेहनत गर, पढाइ पढ, आफ्नो पाप आफैले काट्नु छ, अरूलाई पनि सम्झाउनु छ, अरूको धर्मकालाई पनि तिमीले सम्झाउन सक्छौ, कसैलाई पनि बताउनु छ तपाईँ आत्मा हुनुहुन्छ। आत्माको ज्ञान भएपछि अटोमेटिक शिव बाबाको याद आइहाल्छ। त्यसैले सबै धर्मकालाई सम्झाउ, तपाईँ एक आत्मा हुनुहुन्छ। मूल्य आत्माको, शरीरको कुनै मूल्य छैन। त्यसैले आत्मा सम्झनेको अभ्यास गर्नुहोस्, आफू पनि अभ्यास गर, अरूलाई पनि सम्झाऊ। आत्माको स्वधर्म एउटै हो, यसमा कुनै फरक पर्न सक्दैन। शरीरबाट नै अनेक धर्म हुन्छन्, आत्मा एउटै हो। सबै एउटै बाबाका बच्चा हो। आत्माहरूलाई बाबाले एडप्ट गर्नुभएको छ, त्यसैले ब्रह्ममुख वंशावली गाइन्छ। कसैलाई पनि सम्झाउन सक्छौ आत्माको पिता को हुनुहुन्छ। फर्म जुन तिमीले भराउँछौ त्यसको विशेष अर्थ त बाबा अवश्य सम्झाउनुहुन्छ। जसलाई पनि याद गर्दछन्, आत्माले आफ्नो बाबालाई याद गर्दछन्। आजकाल त हेर, जो कसैलाई पनि फादर भनिदिन्छन्, मेयरलाई पनि फादर भनिदिन्छन्, तर आत्माको पिता त केवल एक हुनुहुन्छ, उहाँलाई कसैले जानेका छैनन्, हैन। कोही ठुला बुढा भए फादर भने, गड भने, भगवान सरह माने, तर बाबा भन्नुहुन्छ कि भगवान केवल एक हुनुहुन्छ, आत्माको पिता केवल एक हुनुहुन्छ, जसलाई कसैले पनि जानेका छैनन्। गाउँछन् पनि तुम मात पिता, तर उहाँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ केही पनि थाहा छैन। यहाँ नै तुम मात पिता भनेर बोलाउँछन्। बाबाले यहाँ नै आएर मुख वंशावली रच्नुहुन्छ। भारतवर्षलाई मदर कन्ट्री पनि भनिन्छ, किनकि यहाँ नै शिव बाबाले मात पिताको रूपमा पाठ खेल्नुहुन्छ। यहाँ नै भगवानलाई मात पिताको रूपमा फेरि याद गर्दछन्, हैन। वन्दे मातरम भनेर के गरिन्छ, माताहरूको धेरै महिमा गरिन्छ। शिव बाबा भन्नुहुन्छ कि शिव बाबा यही धरतीमा आएर, यही भारत भूमिमा आएर मात पिताको पाठ खेल्नुहुन्छ, हैन।
त्यसैले फेरि यो महिमा गाइन्छ। विदेशमा केवल गडफादर भनेर बोलाउँछन्, तर माता पनि चाहिन्छ नि, जसबाट बच्चाहरूलाई एडप्ट गरून्। पुरुषले पनि स्त्रीलाई एडप्ट गर्छन्, फेरि उनीहरूबाट बच्चा पैदा हुन्छन्, रचना रचाइन्छ। यहाँ पनि यसमा परमपिता परमात्मा बाबाले प्रवेश गरेर एडप्ट गर्नुहुन्छ, बच्चा पैदा हुन्छन्। त्यसैले उहाँलाई मातपिता भनिन्छ। उहाँ हुनुहुन्छ आत्माहरूको पिता। यहाँ फेरि आएर उत्पत्ति गर्नुहुन्छ। यहाँ तिमी बच्चाहरू बन्छौ, त्यसैले फादर र मदर भनिन्छ। त्यो हो स्वीट होम, जहाँ सबै आत्माहरू रहन्छन्। त्यहाँ पनि बाबा बिना कसैले लैजान सक्दैन। परमधाम घर फर्किएर जान पनि शिव बाबा बाहेक त्यहाँ कसैले पनि फर्काएर लैजान सक्दैन। जो कोही पनि भेटियो भने भन, तपाईँ त स्वीट होममा जान चाहनुहुन्छ, फेरि पावन अवश्य बन्नुपर्छ। अहिले तिमी पतित बनेका छौ। यो हो आइरन एजेड तमोप्रधान दुनियाँ। अहिले तिमीलाई जानु छ घर फर्किएर। आइरन एजेड आत्माहरू त घर फर्किएर जान सक्दैनन्। आत्माहरू स्वीट होममा पवित्र रहन्छन्। त्यसैले अब बाबा सम्झाउनुहुन्छ, बाबाको यादबाट आत्माको विकर्म विनाश हुन सक्छ। हैन, तिमी आत्मा सम्पूर्ण पवित्र भएपछि मात्रै त्यो स्वीट होममा फर्केर जाने हो। आत्मा पवित्र भए बिना कोही पनि आत्मा त्यहाँ फर्केर जान सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ कि अब तिमी बच्चाहरूले बाबाको याद गर, यादबाट नै आत्माको विकर्म विनाश गर्न सक्छौ। कुनै पनि देहधारीलाई याद नगर, हैन? आत्मा सम्झ, आत्माकै याद गर, शिव बाबा याद गर, त विकर्म विनाश हुन्छ। त्यसैले बाबा निर्देशन दिन्छ कि बच्चे कोही पनि देहधारीको याद नगर, बाबालाई जति याद गर्छौ त्यति पावन बन्छौ, फेरि नम्बरवार उच्च पद प्राप्त गर्छौ, कुनै पनि उच्च पद प्राप्त गर्छौ। लक्ष्मी नारायणको चित्रमा कसैलाई पनि सम्झाउन सहज छ। भारतवर्षमा उहाँहरूको राज्य थियो, अब उहाँहरूले राज्य गर्नुहुन्थ्यो, तब विश्वमा शान्ति थियो। विश्वमा शान्ति बाबाले स्थापना गर्न सक्नुहुन्छ, अरू कसैको तागत छैन। अहिले बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। नयाँ दुनियाँको लागि राजाहरूको राजा कसरी बन्न सकिन्छ त्यो बताउनुहुन्छ। बाबा नलेजफुल हुनुहुन्छ, तर उहाँमा कुन नलेज छ यो कसैले जानेका छैनन्। सृष्टिको आदि मध्य अन्तको हिस्ट्री ज्योग्राफीको बेहदको बाबाले सुनाउनुहुन्छ। मानिसहरूले कहिले सर्वव्यापी हुनुहुन्छ भनिदिन्छन्, कहिले सबैको भित्रको कुरा जान्नेवाला हुनुहुन्छ भनिदिन्छन्, फेरि आफूलाई कसैले चिन्न सकेका छैनन्। हैन, भगवानको विषयमा नै जताततै हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, हैन, सबैको तन तन मन मन घट घटमा हुनुहुन्छ भन्ने यो जति पनि यो फैलियो, यो अज्ञानता फैलियो। बाबा भन्नुहुन्छ कि यही कारणले नै आफूले आफैलाई जान्न सकेन, हैन। मैभित्र भगवान हुनुहुन्छ, म नै भगवान हुँ, आत्मा नै परमात्माको रूप हो, हैन। यसरी भन्न थालेपछि बाबा भन्नुहुन्छ कि उनीहरूले आफूलाई यथार्थमा चिन्न सकेनन्। यी सबै कुरा अब बाबाले बसेर सम्झाउनुहुन्छ। राम्रोसँग धारण गरेर हर्षित हुनुहुन्छ। यी लक्ष्मी नारायणको चित्र सदैव हर्षित मुखवाला नै बनाउँछन्। स्कुलमा उच्च दर्जा पढ्नेहरू कति हर्षित होलान्, अरूले पनि बुझ्दछन्। यिनीहरूले धेरै ठूलो परीक्षा पास गर्दछन्। यो त धेरै उच्च पढाइ हो। शुल्क आदिको यहाँ कुनै कुरा पनि छैन, केवल आफूले हिम्मतको कुरा छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, तर यसमा नै मायाले विघ्न पार्छ। पढाइ धेरै सजिलो छ, जसरी जहाँ रहेर पनि जस्तो कन्डिसनमा पनि पढाइ पढ्न सक्छौ, बाबाको याद गर्न सक्छौ। तर सजिलो छ भनेर सहज राजयोग भनेर नै के गर्यो, फेरि मायाले फेरि के गर्न थाले, विघ्न पार्न थाल्यो, हैन। बच्चाहरूले लापरवाही गर्न थाले, यो त सजिलो छ नि, हैन। फेरि त्यसैमा मायाले फेरि विघ्न पार्न थाल्छ। बाबा भन्नुहुन्छ पवित्र अवश्य बन। बाबासँग प्रतिज्ञा गरेर फेरि कालो मुख गरिदिन्छन्। जस्तै जबरजस्त माया छ, फेल हुन्छन् भने फेरि उनीहरूको नाम गाउन सकिँदैन। फलाना फलाना सुरुदेखि धेरै राम्रोसँग चलिरहेका छन्, महिमा गाइन्छ। बाबा भन्नुहुन्छ आफ्नो लागि आफैले पुरुषार्थ गरेर राजधानी प्राप्त गर्नु छ, पढाइबाट उच्च पद पाउनु छ। यो हो राजयोग, प्रजायोग होइन।
तर प्रजा पनि अवश्य बन्दछन्, हैन? हो राजयोग, हैन? यो प्रजायोग होइन। त्यसैले बाबा भन्नुहुन्छ कि एक एक बच्चाहरूले पढाइ पढ, मेहनत गर, राजाई पद प्राप्त गर। बन्न त भले प्रजा पनि बन्छन्, तर तिमी बच्चाहरूलाई राजा बन्नु छ। अनुहार र सर्भिसबाट थाहा हुन्छ यिनीहरू के के बन्न लायकका छन्, हैन? हो त राजयोग, सहज राजयोग, हैन? राजाई पद प्राप्त गर्ने कि योग। तर बाबा भन्नुहुन्छ कि फेरि चालचलन सेवाबाट, अनुहारबाट थाहा लाग्छ, व्यवहारबाट थाहा लाग्छ कि यो के बन्नको लायक छ। घरमा स्टुडेन्टको चालचलनबाट बुझिन्छ नि, यो फर्स्ट नम्बरमा, यो थर्ड नम्बरमा आउँछन्, यहाँ पनि यस्तै छन्। जब अन्तमा परीक्षा पुरा हुनेछ तब तिमी सबैलाई साक्षात्कार हुनेछ, हैन? जब समयको समाप्ति आउनेछ सबैलाई साक्षात्कार हुन्छ कि यो यो यति यति गर्यो, यसको नम्बर यति, अब यो पद प्राप्त गर, हैन? बाबा भन्नुहुन्छ कि लास्टमा सबैलाई साक्षात्कार हुनेछ। साक्षात्कार हुनमा कुनै समय लाग्दैन। फेरि लाज लाग्छ, म त फेल पो भएछु। फेल हुनेलाई फेरि कसले प्यार गर्छ, हैन त? लास्टमा थाहा लाग्छ। फेल खाइसकेपछि के हुन्छ? लाज लाग्छ, ला यत्रो समय गरेँ म त फेल पो खाएछु। अब त्यो त शिव बाबाले हुन्छ नि, धर्मराजले त सबै के छ हिसाब किताब क्लियर गराएर तब त फर्काएर लाने। मनमा डाउट बनाएर त कसैलाई फर्काएर लाने कुरो त भएन नि त। यति पाप गरिस्, यति पुण्य गरिस्, यति यति गरेको पुण्य, यति पाप यसरी काटियो, है? अझै पनि पाप बढ्यो या पुण्य बढी भयो, हैन? पुण्य बढी छ त पुण्य कर्म बढी छ त पास भयो, फेरि पाप कर्मै बढी छ त फेरि के भयो? फेल खायो, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि फेरि फेल खानेलाई कसले प्यार गर्छ र? मानिसहरू सिनेमा हेर्दा कति खुसीको अनुभव गर्छन्, तर बाबा भन्नुहुन्छ नम्बर 1 गन्दा बनाउनेवाला यो सिनेमा हो। फिल्म हेर्ने भनेर कति खुसी खुसी जान्छन्, हैन? युवा वर्गहरू अहिले त हुँदाहुँदै कहाँ जान पर्छ र, घर घरको आफ्नै हात हातमा के छ, त्यही सिनेमा छ, त्यही हेरेर नि कति खुसी हुन्छन्। तर शिव बाबा भन्नुहुन्छ कि बच्चे, तिमी बच्चाहरूको लागि नम्बर 1 गन्दा बनाउने नै के हो? यही सिनेमा। ए मोबाइल नेट इन्टरनेट चलाउने बानीले त बिग्रिया छ, हैन? आदत त्यसैले बिगारेको छ, निन्द्रा त्यसैले बिगारेको छ, हैन? राति अबेरसम्म मोबाइल चलायो, बिहान उठ्नै सकेन। अबेरसम्म नेट इन्टरनेटमा कसैसँग कुरा गर्यो, बिहानमा उठ्नै सकेन, अमृत बेला मिस भयो, हैन? त्यसै दिनचर्यामा त्यत्तिकै लापरवाही बढ्दै गयो। बाबा भन्नुहुन्छ कि यसैले नै के गर्यो, बच्चाहरूलाई बिगार्यो। नम्बर 1 गन्दा बनाउनेवाला हो यो सिनेमा। त्यसमा जानेहरू धेरै जसो फेल भएर गिर्दछन्। कोही कोही महिलाहरू पनि यस्ता हुन्छन् जसलाई सिनेमा नहेरिकन निन्द्रै आउँदैन, हैन? असो बाबुलाई त थाहा छ, हैन? कतिपय बच्चाहरूलाई बानी लगाइसक्यो कि त्यो नहेरिकन सुत्दै नसुत्ने, निन्द्रै नलाग्ने। सिनेमा हेर्नेले अपवित्र बन्नेको पुरुषार्थ अवश्य गर्छन्। त्यो हेऱ्यो नराम्रो सङ्कल्प चलिगयो अनि अपवित्र भएन त भयो, हैन? बाबा भन्नुहुन्छ कि सिनेमा हेर्नेवालाले आफूलाई अपवित्र बनाउँछन्। यहाँ त जे जति भइरहेको छ, जसमा मानिसहरूले खुसी सम्झन्छन्, त्यो सबै तिम्रो लागि दुःखको लागि हो, हैन? यो सबै के को लागि हो? भले बाहिर क्षणिक सुख छ, तर बाबा भन्नुहुन्छ कि बाहिर उनीहरूले सुख छ खुसी छ भनेर सम्झिए पनि त्यो तिम्रो लागि दुःखको कुरा हो। यो हो विनाशी खुसी। अविनाशी खुसी अविनाशी बाबाबाट मिल्दछ। तिमीले बुझेका छौ बाबाले हामीलाई श्री लक्ष्मी नारायण जस्तै बनाउनुहुन्छ। हुन त पहिला 21 जन्मको लागि लेख्नुहुन्थ्यो, अहिले बाबाले लेख्नुहुन्छ 50-60 जन्म, किनकि द्वापरमा पनि पहिला धेरै धनवान थियो, खुसी रहन्थ्यो। हुन त पतित बन्छौ, तैपनि धन त तिमीसँग धेरै थियो नि, हैन? केवल 21 जन्म सुखी होइन। बाबा भन्नुहुन्छ कि 50-60 जन्ममै तिमी सुख हुन्छौ, किनकि त सतयुगदेखिको हामी खेल्नेवाला आत्मा धन सम्पत्ति पनि त हाम्रै पासमा धेरै थियो नि, हैन? अहिलेको कलियुगको अन्तिम समयमा त हामीसँग यसरी प्रशस्त छ, हामीलाई खाना लाउन पुगेको छ, कसैसँग माग्न परेको छैन, गुहार्न परेको छैन, परिवार यति सम्पन्न मिल्या छ भनेपछि पहिला झन् कति धन थियो होला, हैन? कति धन थियो होला, कति धनी थियो होला। आत्मा जति धनी थियो त्यति नै धेरै त स्थूल धन पनि प्राप्त हुन्छ, हैन? त्यसैले चाहिँ बाबा भन्नुहुन्छ कि तिमी सदा खुसी रहन्छौ, सदा सुखी रहन्छौ, पहिला खुसी रहन्छौ। जब धेरै दुखी हुन्छौ तब बाबा आउनुहुन्छ, महा अजामिल जस्ता पापीहरूको पनि उद्धार गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले सबैलाई मुक्तिधाम लैजान्छु, फेरि सतयुगको राजाई पनि तिमीलाई दिन्छु। सबैको कल्याण हुन्छ नि, सबैलाई आफ्नो ठेगानामा पुर्याइदिनुहुन्छ। शान्तिधाम सुखधाम। सतयुगमा सबैलाई सुख रहन्छ, शान्तिधाममा पनि खुसी रहन्छन्। भन्दछन् विश्वमा शान्ति होस्। भन, यी लक्ष्मी नारायणको जब राज्य थियो तब विश्वमा शान्ति थियो, दुःखको कुरा कुनै पनि हुन सक्दैन थियो। न दुःख न अशान्ति, हैन? न दुःख न अशान्ति केवल त्यो सतयुगी राज्यमा मात्रै हुन्छ। यो दुनियाँमा त जताततै दुःख नै छ, अशान्ति पनि छ। यहाँ त घर घरमा अशान्ति छ, देश देशमा अशान्ति छ, सारा विश्व नै अशान्त छ। कति टुक्रा टुक्रा भएका छन्, कति फरक छ नि। 100 माइलका भाषाहरू छन्। 100 माइलमा भनेको सय सय भित्तामा नि फरक फरक आफ्ना आफ्ना भाषा भयो, आफ्ना आफ्ना जाति भयो, आफ्ना आफ्ना धर्म भयो, सबै वेशभूषा सबै फरक भयो, सबै टुक्रा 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 भयो। बाबा भन्नुहुन्छ कि त्यही भएर दुनियाँमा यति धेरै दुःख अशान्ति बढ्यो, होइन? एक राज्य एक भाषा एउटै देश एउटैको नियम मर्यादा हुन्थ्यो भने त यति दुःखै हुन्थेन नि। सबैका आफ्ना आफ्ना मत मतान्तर छन्, तब त दुःख छ। बाबा भन्नुहुन्छ कि 100 माइलमा एक भाषा छ। अब भन्दछन् भारतको प्राचीन भाषा फेरि संस्कृत हो। पुरानो भाषा के त भन्दा संस्कृत, तर जानेको छ कसैले? छैन। आफ्ना आफ्ना तरिकाका भाषा छँदैछन्, होइन? बाबा भन्नुहुन्छ कि भन्न त भन्छन् कि प्राचीन भाषा संस्कृत हो, तर कसैले पनि जानेका छैनन्। अब आदि सनातन धर्मको बारेमा कसैलाई पनि थाहा छैन भने कसरी भन्दछन् यो हाम्रो भाषा हो? तिमीले बताउन सक्छौ आदि सनातन देवी देवता धर्म कहिले थियो? तिमीहरूमा पनि नम्बरवार छन्, कोही त मन्द बुद्धि पनि हुन्छन्, देख्दा पनि लाग्छ यिनीहरू त पत्थर बुद्धि जस्ता छन्। अज्ञान कालमा पनि भन्दछन् हे भगवान यिनीहरूको बुद्धिको ताला खोलिदिनुहोस्। बाबाले तिमीलाई सबैलाई ज्ञानको ज्योति दिनुहुन्छ, त्यसबाट ताला खुल्दै जान्छ। फेरि पनि कोही कोहीको बुद्धि खुल्दैन। भन्दछन् बाबा हजुर बुद्धिमानहरूको पनि बुद्धि हुनुहुन्छ, मेरो पतिको बुद्धिको ताला खोलिदिनुहोस्। बाबा भन्नुहुन्छ यसको लागि म कहाँ आएको छु र जो एक एकको बसेर बुद्धिको ताला खोलिदिउँ, हैन? यसो बाबाको काम यो हो त, एउटा एउटाको बुद्धि परिवर्तन गर्ने हो र होइन। यसो बाबाले त निर्देशन दिनुहुन्छ, आज्ञा दिनुहुन्छ, श्रीमत दिनुहुन्छ। त्यो श्रीमतमा चल्छ, आज्ञालाई मान्छ त बुद्धिको ताला खुल्छ, मान्दैन त फेरि त्यो ताला खुल्न सक्दैन। फेरि सबैको बुद्धि खुल्दछ, सबै महाराजा महारानी बन्दछन्। मैले कसरी सबैको ताला खोलौँ? उनीहरूलाई सतयुगमा आउनु नै छैन भने मैले फेरि ताला कसरी खोल्ने? उसको यदि पार्ट नै छैन, ड्रामामा त्यो नियम नै छैन, उसलाई त्यो पद प्राप्त गर्नु नै छैन भने बाबाले जबरजस्ती ताला खोल्दैन हुन्छ र? हुँदैन। बाबा भन्नुहुन्छ कि यो त नियममा नै छैन। ड्रामा अनुसार समयमा आफ्नो आफ्नो समयमा उनीहरूको बुद्धिको ताला आफै खुल्नेछ। समय अनुसार ड्रामा अनुसार जसलाई जे बन्न छ, जहाँ गएर जे हुन छ, जसरी नै भएरै छोड्नेछ। आफ्नो आफ्नो बुद्धिको ताला खुल्नेछ। मैले कसरी खोलौँ? ड्रामामाथि पनि छ। सबै फुल पास कहाँ हुन्छन् र स्कुलमा पनि नम्बरवार हुन्छन्। यो पनि पढाइ हो, प्रजा पनि बन्नु छ। सबैको ताला खुल्यो भने फेरि प्रजा कहाँबाट आउने? यो त कायदा छँदै छैन, हैन? सबै फेरि राजै बन्यो भने त फेरि प्रजा को हुने त, हैन? बाबा भन्नुहुन्छ कि त्यसैले यो कायदा छैन, बाबाले खोलिदिने भन्ने छैन। बाबाले बाटो देखाउने हो, श्रीमत दिने हो, बाँकी बच्चाहरूको आफ्नो आफ्नो मेहनतमा भर पर्छ। तिमी बच्चाहरूले पुरुषार्थ आफै गर्नु छ। हरेकको पुरुषार्थबाट थाहा हुन्छ। जसले राम्रोसँग पढ्दछन् उनीहरूलाई जहाँ तहाँ बोलाइन्छ। बाबालाई थाहा छ को कोले राम्रोसँग सर्भिस गरिरहेका छन्। बच्चाहरूले राम्रोसँग पढ्नु छ। राम्रोसँग पढ्यौ भने घर लैजान्छु, फेरि स्वर्गमा पठाइदिन्छु, नत्र सजाय धेरै कडा छ, पद पनि भ्रष्ट हुन्छ। स्टुडेन्टले टिचरको सो देखाउनु पर्छ। गोल्डन एजमा पारस बुद्धि थिए, अहिले आइरन एज छन् यहाँ। त्यसैले यहाँ गोल्डन एज बुद्धि कसरी हुन सक्छ? विश्वमा शान्ति थियो, जबकि एक राज्य एक धर्म थियो। अखबारमा पनि तिमीले हाल्न सक्छौ, भारतवर्षमा जब उहाँहरूको राज्य थियो तब नै विश्वमा शान्ति थियो। अन्तमा अवश्य सबैले बुझ्नेछन्, हैन? यो दुनियाँमा अब एक हुनेवाला छैन, शान्ति आउनेवाला छैन। बाबा भन्नुहुन्छ कि यहाँ यति धेरै अनेकता छ, त्यसैले अशान्त नै अशान्त छ। त्यसैले सबैलाई शिक्षा देऊ कि सतयुगी राज्य यस्तो राज्य हो जहाँ एक राज्य, एक भाषा, एक धर्म हुन्छ। त्यहाँ नै त्यो सुख शान्तिको राज्य हुनेछ, त्यहाँ नै बल्ल त्यो शान्त दुनियाँ हुनेछ। यो दुनियाँमा शान्ति स्थापना हुनेवाला छैन। तिमी बच्चाहरूको नाम प्रसिद्ध हुनुहुन्छ। त्यो पढाइमा कति किताब आदि पढ्दछन्, यहाँ त त्यस्तो केही पनि छैन। पढाइ बिल्कुलै सहज छ। बाँकी यादमा राम्रा राम्रा महारथी बच्चाहरू पनि फेल खान्छन्। यति धेरै पढाइ पढ्न पर्ने, बुक बोक्न पर्ने भन्ने छ र यहाँ? छैन, हैन? यहाँ त्यति त्यस्तो पढाइ पनि छैन, त्यति कठिन पनि छैन, हैन? कति सजिलो पढाइ छ। यति सजिलो हुँदाहुँदै पनि पढाइको हाम्रो विशेष के छ? चारवटा विशेष छ, ज्ञान, योग, धारणा, सेवा, हैन? त्यसमा पनि बाबा भन्नुहुन्छ कि धेरै जसो बच्चाहरू के गर्छन्, योगमा फेल खान्छन्, दोस्रो सब्जेक्टमा त पुरा फेलको फेलै खान्छन्। यादको शक्ति भएन भने फेरि ज्ञान तरबार पनि चल्न सक्दैन, हैन? फेरि ज्ञान त बुझ्यो तर योगै छैन भने फेरि त्यो ज्ञानले फेरि केही पनि काम गर्न पनि सक्दैन, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि यादको शक्ति नै छैन भने फेरि ज्ञानले पनि केही गर्न सक्दैन। धेरै याद गरेमा शक्ति आउँछ। हुन त बन्धनमा परेका छन्, फेरि पनि याद गरिराख्छन् भने धेरै फाइदा छ। हुन त सबै बच्चाहरू बन्धनमा छन्, आफ्नै गृहस्थ व्यवहारमा छन्, त्यही बन्धनमा बाँधिएका छन्। तर बाबा भन्नुहुन्छ कि बच्चे याद गर, कायदाले याद गर्छौ भने त्यही कायदाको यादमा नै फाइदा छ। याद गर्छौ त यादमा नै फाइदा छ। कहिल्यै पनि बाबालाई देखेका पनि छैनन्, यादमा नै प्राण छोडिदिन्छन् भने धेरै राम्रो पद पाउन सक्छन्, किनकि याद धेरै गर्छन्। बाबाको यादमा प्यारको आँसु बगाउँछन्, ती आँसु मोती बन्नेछन्, हैन? मेहनतले याद गर, हैन? समस्या परिस्थिति आए पनि, बन्धनमा भए पनि बाँधिएका छौ, तब त बाबाको धेरै याद आउँछ, हैन? भले रुन परोस्, तिमीलाई सहन गर्न पर्यो, सहन गर। बाबा भन्नुहुन्छ कि सहन गर्दा रुँदा आँसु बगाए पनि त्यो आँसु तिम्रो मोती बन्नेछ, तर नियम मर्यादामा तिमीलाई परिपक्व रहनु छ, हैन? तब तिमी नम्बर 1 आत्मा बन्न सक्छौ। जस्तोसुकै कठिन परिस्थिति आओस्, जटिल समस्या आओस्, बन्धन परोस्, तर मैले बाबाको हात साथ छोड्ने छैन। यसरी बाबासँग प्रतिज्ञा गर, तब तिमी नम्बर 1 आत्मा बन्न सक्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, आफ्नो लागि आफैले पुरुषार्थ गरेर उच्च पद पाउनुहोस्। आफ्नो लागि आफै मेहनत गर, आफ्नो लागि आफैले पुरुषार्थ गरेर उच्च पद पाउनु छ। पढाइबाट स्वयंलाई राजतिलक दिनु छ। पढाइबाट स्वयंलाई राजतिलक दिनु छ। ज्ञानलाई राम्रोसँग धारण गरेर सदैव हर्षित रहनु छ। ज्ञानलाई राम्रोसँग धारण गरेर सदैव हर्षित रहनु छ। आफ्नो लागि आफैले पुरुषार्थ गरेर उच्च पद पाउनु छ। पढाइबाट स्वयंलाई राजतिलक दिनु छ। ज्ञानलाई राम्रोसँग धारण गरेर सदैव हर्षित रहनु छ। दोस्रा पोइन्ट, ज्ञान तरबारमा यादको शक्ति भर्नु छ। ज्ञान तरबारमा यादको शक्ति भर्नु छ। यादबाटै बन्धन काट्नु छ। यादबाटै बन्धन काट्नु छ। ज्ञान तरबारमा यादको शक्ति भर्नु छ। यादबाटै बन्धन काट्नु छ। कहिल्यै पनि गन्दा सिनेमा हेरेर आफ्नो सङ्कल्पलाई अपवित्र बनाउनु छैन। हैन, यो गन्दा फोहोरी यो सिनेमा हेर्नेको आदत, हैन, यो टेलिस्क्रिन के के आउँछ नि, बाबा भन्नुहुन्छ कि यस्ता नराम्रो चिजहरू हेर्नेको सङ्गत नगर। यस्ता कुराले तिम्रो सङ्कल्पलाई के गर्छ? अपवित्र बनाउँछ, हैन, अशुद्ध बनाउँछ। त्यो पनि के हो? तिमी आफूभित्रको अपवित्रता हो। कहिले पनि गन्दा सिनेमा हेरेर आफूलाई आफ्नो सङ्कल्पलाई अपवित्र बनाउनु छैन। ज्ञान दरबारमा यादको शक्ति भर्नु छ, यादबाटै बन्धन काट्नु छ। कहिले पनि गन्दा सिनेमा हेरेर आफ्नो सङ्कल्पलाई अपवित्र बनाउनु छैन। आजको वरदानमा छ लौकिकलाई अलौकिकमा परिवर्तन गरी, लौकिकलाई अलौकिकमा परिवर्तन गरी सर्व कमजोरीहरूबाट मुक्त हुने, सर्व कमजोरीहरूबाट मुक्त हुने मास्टर सर्वशक्तिमान भव। लौकिकलाई अलौकिकमा परिवर्तन गरी सर्व कमजोरीहरूबाट मुक्त हुने मास्टर सर्वशक्तिमान भव। विस्तारमा छ, जो मास्टर सर्वशक्तिमान नलेजफुल आत्माहरू छन् उनीहरू कहिले कुनै पनि कमजोरी वा समस्याको वशमा हुँदैनन्, किनकि उनीहरूले अमृत बेलादेखि जे पनि देख्दछन्, सुन्दछन्, सोच्दछन् वा कर्म गर्दछन् त्यसलाई लौकिकबाट अलौकिकमा परिवर्तन गरिदिन्छन्। कुनै पनि लौकिक व्यवहार निमित्त मात्र गर्दै अलौकिक कार्य सदैव स्मृतिमा रह्यो भने कुनै पनि प्रकारको मायावी विकारको वशमा भएको व्यक्तिको सम्पर्कबाट स्वयं वशमा हुने छैनौ। लौकिक कार्य गर्दा गर्दै पनि आफूलाई के सम्झ, म अलौकिक छु, हैन, म त ब्राह्मण बच्चा हुँ, मैले केवल निमित्तको लागि मात्रै, सम्हाल्नको लागि मात्रै, जिम्मेवारीको लागि मात्रै मैले के गरेको, यो सम्हालिरहेको छु। म केवल बाबाको, मेरो एक बाबा दोस्रा न कोही। यसरी बाबा भन्नुहुन्छ कि बिहान अमृत बेलादेखि उठेदेखि नै आफूलाई एउटा निमित्त भाव सम्झन्छौ भने भले तिमी लौकिक कार्य व्यवहारमा आउँछौ, सम्बन्ध सम्पर्कमा आउँछौ, तर तिमी उनीहरूको सम्बन्ध सम्पर्कको वशमा हुने छैनौ। तिमीले त्यो लौकिकलाई पनि अलौकिकमा परिवर्तन गर्न सक्छौ जब तिमीले आफूलाई निमित्त सम्झन्छौ। तमगुणी भाइब्रेसनमा पनि सदैव कमल समान रहनेछौ। लौकिक हिलोमा रहँदा पनि त्यसबाट अलग रहनेछन्। निमित्त सम्झ, भले तिमी त्यो लौकिकको हिलोमा छौ, गृहस्थ व्यवहारमा छौ, तर तिमी त्यहाँबाट पनि कमल पुष्प समान अलग रहन सक्छौ। त्यसको लागि आफूलाई के सम्झ, लौकिकमा रहेर पनि अलौकिक, म केवल निमित्त आत्मा हुँ, मैले कुनै पनि यो पुरानो स्वभाव संस्कारमा आएर उनीहरूको वशमा आएर मलाई परिवर्तन हुनु छैन। मेरो त एक बाबा दोस्रो न कोही। तब तिमी मास्टर सर्वशक्तिमानको स्थितिलाई प्राप्त गर्न सक्छौ। स्लोगन, सबैलाई सन्तुष्ट गर्यौ भने पुरुषार्थमा स्वतः हाई जम्प लाग्नेछ। सबै सन्तुष्ट हुन्, भले ज्ञानमा चल्नेवाला हुन् या नचल्नेवाला हुन्, सम्बन्ध सम्पर्कका हुन्, तिमीबाट सबै के हुन्? सन्तुष्ट। सबैलाई सन्तुष्ट गर्यौ भने पुरुषार्थमा स्वतः हाई जम्प लाग्नेछ। सबैलाई सन्तुष्ट बनाऊ, तिमी अटोमेटिक अगाडि बढ्न सक्छौ। अव्यक्त इसारा, सङ्कल्प शक्ति जम्मा गर्नु छ भने कुनै पनि कुरा देख्दा सुन्दा सेकेन्डमा फुल स्टप लगाउनेको अभ्यास गर, तब तिम्रो सङ्कल्प शक्ति पावरफुल बन्न सक्छ, हैन? देख्छौ सुन्छौ भने सेकेन्डमा फुल स्टप लगाइहाल। यदि सङ्कल्पमा पनि किन के को क्यू लाग्यो व्यर्थको रचना रच्यौ भने त्यसको पालना गर्नुपर्नेछ। सङ्कल्प, समय, एनर्जी त्यसमा फेरि खर्च हुनेछ, है? किन यस्तो होला, किन यस्तो होला, के किनको प्रश्नमा गयो भने फेरि त्यो आफूले जन्माएका बालबच्चालाई पाल्न पर्यो परेन? पर्यो, हैन? फेरि त्यसैमा सङ्कल्प शक्ति खर्च भयो कि भएन? भयो, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि रचना नै किन गर्छौ त्यस्ता व्यर्थ रचना जसलाई तिमीले फेरि आफ्नो शक्ति एनर्जी खर्च गर्न परोस्। त्यसैले सङ्कल्प, समय, एनर्जी त्यसमा खर्च नगर। त्यसैले त्यस व्यर्थ रचनाको व्यर्थ कन्ट्रोल गर, तब बेहद सेवाको निमित्त बन्न सक्नेछौ। व्यर्थ सङ्कल्पलाई व्यर्थबाट के गरे त्यो सबैको सङ्कल्पलाई रचनालाई कन्ट्रोल गरिदेऊ। बस स्टप भनेपछि स्टप, सेकेन्डमा त्यसलाई स्टप गर, तब तिमीले आफूमा सङ्कल्प शक्ति भर्न सक्छौ। मुख्य सारमा थियो, मिठे बच्चे सदैव एउटै फिक्रमा रहने गर। मैले राम्रोसँग पढेर आफूलाई राजतिलक दिनु छ, पढाइबाटै राजाई मिल्छ।
प्रश्नमा थियो, बच्चाहरूलाई कुन उत्साहमा रहनु छ, निराश हुनु छैन, किन? उत्तरमा थियो, सदैव यही उत्साह रहोस्, हामीले यी लक्ष्मी नारायण जस्तै बन्नु छ, यसको पुरुषार्थ गर्नु छ, कहिले निराश हुनु छैन, किनकि यो पढाइ धेरै सहज छ, घरमा बसेर पनि पढ्न सक्छौ, यसको कुनै शुल्क छैन, तर हिम्मत अवश्य चाहिन्छ, हैन? पढाइ पढ्नको हिम्मत अवश्य चाहिन्छ। बाँकी पढ्न जसरी पनि सक्छौ, पढाइलाई जसरी जस्तो कन्डिसनमा पनि पढ्न सक्छौ, तर बाबा भन्नुहुन्छ कि भित्रबाट आफ्नो लगन पनि अवश्य चाहिन्छ। गीतमा थियो, तुम ही हो माता पिता तुम ही हो। अच्छा, ओम शान्ति।